चस्मा किनिदिनु हुन्थ्यो होला। मम्मी भनेको त मम्मी नै हुने रहेछ। गाउँको भाइहरूले चस्मा र मोबाइल लिएर हुन्छ, तपाईँले त केही पनि किनिदिनुहुन्न, गाली मात्र गर्नुहुन्छ।
आफ्नो दुःख आफैमा छ। आज तिमी जाऊ, भोलि म उसँग कुरा गर्छु अनि पर्सि भेटौँला है।
हुन्छ दाइ, म गएँ।
ल जाऊ भाइ अहिले।
हुन्छ दाइ, म जान्छु। टक्ला सेठ, इन्जोय भएको छ नि? आहा, यो मौसम हेर्नु, झरी परिरहेको छ, पानी परेर बाहिरको सिन भ्युज हेर्नुहोस्, आनन्द। घर बस्ने भन्नुभएको थियो।
ल, यो भुट्का, यो आर्गेनिक खोङ्गी।
ओहो, कति राम्रो, कति छिटो आएछ।
आज ल ठिक छ। अब यति बिहान बिहान यस्तो बिरामी मान्छे यो पानीमा रुजेसिन जाने झन् बिरामी परिन्छ, गलिन्छ, आराम गर्न पर्छ नि। कहाँ यसरी हिँड्या त? ल तिमी राम्रोसँग घर जाऊ, म यसो धन्दा सन्दा गरेर जान्छु है त भेट्न, अनि बेलुका खबर लिएर आउँला।
त्यो त कान्छा जस्तो छ त। ओए कान्छा, कहाँ जान लाग्यो?
कोहीसँग नि हिँडे छैन नि, त्यही
के ट ट ट के ट?
टक्लु सेट क्या, टक्लु सेट भन्ने आएको छ एउटा।
हँ? टक्लु सेट? त्यो टक्ले सेट र त्यो हड्डी डन छ नि कान्छा, त्यो टक्लेको मैले खप्परको र त्यो हड्डीको करङको एक्सरे ननिकाली मैले छोड्दिनँ।
टक्ला सेट हो, टक्ला सेट।
ए हड्डी डन, अस्ति कान्छा लिएर आएको थियो नि त्यो जग्गा किन्ने भनेर, त्यो कहाँ हरायो कान्छा?
हजुर।
आजभोलि भेटै भएको छैन त।
कहीँ कोहीले छड्काइहाल्यो कि एकचोटि बुझ्न जाउँ न। यसो घरबाट बाहिर निस्क्यौँ न, चहल पहल पनि बुझ्न पर्यो बाहिरको। हजुर अलिकति चाहिँ तपाईँको यहाँ मन्ने गर्ने मान्छेसँग भेटघाट पनि गर्न पर्यो। अब बुझेपछि पो वातावरण थाहा हुन्छ के कसो छ, कान्छा कता गएको भनेर बुझ्ने नि।
टक्ला सेट हो, टक्ला सेट। ए हड्डी डन, जाऊँ अब।
ल हिँड्नु जाउँ।
घाम लागे जस्तो छ केटा, जा त छाता लिएर आइज।
ए हस्।
यताबाट जाने कि यताबाट जाने हड्डी डन?
यताबाट जाने यो टक्ला सेट।
कान्छा घर यतै हो र?
अब त्यो गाउँलेहरूलाई सोधौँ नि कता छ घर, यसो जाऊँ न। अस्ति खेततिर हामी हेर्न गएको थियो नि, ल्यान्ड भनेर भात खाने भन्नुभएको थियो नि, त्यही खेत यतातिर छ, जाउँ यतातिर हेर्नु।
यही हो।
हजुर ऊ त्यहाँ पल्लो गरामा जाउँ न, यसो गाउँलेहरूलाई भेटेर सोधौँ नि त।
अनि कान्छा कहाँ भेट हुन्छ त?
ए बस्तु ल्याइहालियो, अब बस्तु बाँधेर पानी सानी खुवाएर चाहिने जानु पर्यो। अब साउले टक्लु सेटलाई भेट्ने भने हे अब भेटाउनु पर्यो नि। खान्छ न अब पानी मजाले, ल मजाले पानी खाऊ।
टक्लु सेट हो, टक्लु सेट। पहिला कान्छालाई भेटा होइन, अनि त्यसपछि जग्गा हेर्न छँदैछ नि।
हजुर
कान्छाले देखेर त्यो राम्रोसँग अर्जुनसँग मिलाउने उसैले हो है।
हजुर,
पहिला कान्छालाई भेट्नु पर्यो।
हस् हस्। टक्लु सेट कान्छा घर चाहिँ यही हो, जाउँ न एकचोटि भेटौँ।
कान्छा, ए कान्छा, नानी खोइ कान्छा, तिम्रो बुवा खोइ?
उता गोठमा हुनुहुन्छ।
हँ, गोठमा? ए कान्छा यता।
टक्लु सेट, ए ल म आइहालेँ है त, यति हालेर बस्तुलाई। ल तिमीहरू चर्दै गर, माउ बसिरह क्यारे। ओहो टक्ला सेठ नमस्कार, हड्डी डनलाई नमस्कार। बसौँ हजुर बसौँ। के कति कामले पाल्नु भएको थियो कुन्नी?
अनि यति दिन कहाँ हरायो कान्छा?
कहाँ जाने नि टक्ला सेठ, अर्काको निवेक गरेर बस्ने गोठालो मान्छे, वस्तु हेर्न जान पर्यो, घाँस काट्न पर्यो, ए दिनभरि दुःखै दुःख छ, बेलुका खानेकुरो केही छैन, यसो काम धन्दा गर्न हिँडेको थिएँ नि हजुर।
टक्ला सेट हो, टक्ला सेट। कान्छा, अस्तिको जग्गाको कुरो के भयो त? तिमी नआएर झन् हामी उल्टै खोज्दै आउनु पर्यो यहाँ।
के गर्ने त, म त काममा व्यस्त भएँ। अस्ति तपाईँहरूले चाहिने 40को जग्गालाई 20मा दिन्छु भन्दा पनि अझ हेपेर पेलेर थिचो मिचो गरेर 10मा माग्नुभयो, अनि बिचराले के दियोस् त 10मा?
के हेपेर बोलेछु र मैले? यो आर्थिक मन्दीमा कसले किन्न सक्छ र जग्गा? कसले लगानी गरे र? ब्याङ्कले नि लगानी गरे छैन। झन् मैले लिइदिन खोजेको तिमीले ल्याएको मान्छे भनेर कान्छा।
ओहो, कति तातेर आउनु भयो रहेछ। छोरी पानी ल्याउ त। खम टक्ला सेटलाई अलि सेलाउनुहुन्छ कि?
यो कान्छा अचेल बढी बढी भएर रहेछ टक्ला सेठ। हामीसँग के दुई चार दिन सङ्गत गरेको बडो भाउ बढाएको छ त।
के को भाउ बढाउने हो र? मैले भएकै कुरो त गरेको छु त। बिचरालाई अन्याय परेको बेलामा त तपाईँ हामीले त यसो उकास दिने हो नि त। तपाईँहरूको के जान्छ र? तपाईँले 1-2 लाख बढी दिनु हो भने उसको जिन्दगी बन्छ, तपाईँको के जान्छ र? एक दिनको खाजा खर्च त हो नि। यसो मैले त अलिकति मिलाएर पो लिइदिनु भने हो र, के बढी बोलेको छु र?
बाबा कान्छा बढी नसिका, हाम्रो टक्ला सेठले के गर्ने के नगर्ने तैँले सिकाउने होइन क्या, बुझिस्?
के मैले बढी बोलेको छु र?
बाबा कान्छा बढ्ता नबोल,
त्यस्तो नभन्नु है हड्डी डन। तपाईँले मान्छेलाई दुःख परेछ, गाह्रो परेछ, अप्ठ्यारो परेछ भनेर हेप्न पेल्न पाइन्छ गरिब देखेर?
बढ्ता नबोल कान्छा। अहिलेसम्म टक्ला सेठको अगाडि के बोल्ने के नबोल्ने मैले आँट गरेको छैन, तैँले बोल्ने बढी बोल्ने? हँ?
के बढी बोलेँ मैले?
गोठालोको ठाउँमा गोठालो भएर बस्ने, बढ्ता कुरा गर्ने होइन मसँग।
ए हड्डी डन, तिमी चुप लाग, तिमी कान्छा चुप लाग त,
ल ल, म त चुप लगाइहाल्छु नि। हेर्नु न हड्डी डन बढी बढी बोल्छ।
बढी बोल्नुपर्छ।
तपाईँहरूले हाम्रो जग्गा लिन नि परे छैन। ए त्यसै हप्की दप्की गर्ने अरे, गोठालो अरे। तपाईँहरू जस्तो मान्छे हामीलाई चाहिँदैन चाहिँदैन।
ए हड्डी डन, तिमीले ठुल्ठुलो कुरो गरेर बिगार्यो क्या हो?
चितवनको हड्डी डन कसले बिगार्ने? त्यो गोठालोले? के?
उसले अर्कोले दिन्छु भन्दैछ त जग्गा अब। ए हड्डी डन चुप चुप, अब बोल्नु हुन्न, चुप लाग।
ओके
टक्ला सेट हो, टक्ला सेट। कान्छा नरिसाउ न मेरो बाबा, अस्ति जस्तै तिमीलाई होटेलमा लगेर खुवाएँ नि, अब सौरा लगाएर त्यसरी नै खुवाउला राखौँला, अनि हात्ती चढेर चाहिँ जङ्गल सफारी गरौँला नि त, नरिसाउ है।
हस् भइहाल्छ नि, तपाईँले भनेपछि त म खुसी भइहाल्छु नि।
ल ल ल कान्छा,
हड्डी डनले हेर्नु न मलाई कस्तो हप्की दप्की गरेको। ए यो हड्डी डनसँग मलाई रिस उठ्यो टक्ला सेट। हेर्नुहोस्, यसले हामीलाई 21औँ शताब्दीमा आएर नि हेप्ने पेल्न खोज्ने कुरो गर्यो क्या, त्यो भएर पो मलाई रिस उठ्यो हो त।
यो यस्तै छ के कान्छा, अस्ति यो र म झगडा गर्दाखेरि छुटाएको तिमीले होइन त?
हो, मैले छुट्टा हो नि त।
हेर कान्छा नरिसा न, अब तिमी नै हो मेरो खास मान्छे, तिमीलाई हो लिएर हिँड्ने मैले। यो हड्डी डन भनेको पछि आएको मान्छे हो होइन। अब के गर्नुपर्छ कसो गर्नुपर्छ त्यो मिला तिमीले होइन। कान्छा हेरौँला नि, म पनि नानी पढ्नु छ, पढाउनु पर्छ, त्यसलाई नि हेरौँला नि। घर सर मर्मत गरेर गोठ हेर्दा ल लिङ्गै रहेछ, गोठ पनि बनाइदिउँला, मर्मत गरिदिउँला है कान्छा तिमीलाई।
भइहाल्छ नि टक्ला सेठ। टक्ला सेठ एउटा कुरो याद गर्नु, हड्डी डनको यो हेपाइले म हेपिनेवाला छैन। म पनि यहाँको रैथाने हो। दुःख परेको बेलामा सहयोग गर्ने हो, पेल्न खोज्ने होइन, हेप्ने होइन, बुझ्यो?
कान्छा हेपेको होइन नि, म त टक्ला सेठको कुरो राखे पो हो नि, मेरो बानी यस्तै छ, नरिसाउनु तिमी यार।
हड्डी डन मायाले भनेको कस्तो हो, थर्काएको कस्तो हो, त्यो मैले बुझ्दिनँ र। जेसुकै भइहाल्यो कुरो, म उनीहरूसँग कुरो राख्छु। अब बिरामी मान्छे हो, बिरामी मान्छेको जग्गा लिएर यसो केही सहयोग गरौँ भन्नु कहाँ छ कहाँ छ, झन् उल्टै चाहिने तपाईँहरूले चाहिने हेप्न खोज्ने।
ल ल ल कान्छा, हामी अहिले गएन है, कुरो मिलाऊ है त।
ल म कुरोकानी मिलाएर भोलि आउँछु त्यतै।
ल ल।
हस् हस्। अब पकाउनु परेन, केही खानु परेन।
गए तेरा सेठहरू।
गए बा गए, सेटहरू गए।
हजुरबा हजुरबा, मलाई कस्तो पढ्न मन लाग्छ।
हो, उसलाई स्कुल पठाउनु पर्छ, सधैँ काम लगाएर हुन्छ।
कहाँको पैसा छ र? पढाउनलाई भर्ना गर्नलाई पैसा चाहिन्छ, ड्रेस किन्नलाई पैसा चाहियो, तपाईँको कापी किताब भन्छन्, पैसै पैसा चाहिन्छ। के को पैसा छ र हामीले पढाउने हो?
त्यतिका साहुको पछि लगाएर हिँडिहोस्, अझ पैसा छैन भन्छस्। भोलि एउटा बाख्रा बेच्दे, स्कुल भर्ना गर, ड्रेस किन्दे।
ए पढ्न मन लाग्छ त छोरी तँलाई? ल ल, म अब भोलि पर्सि अब यसो हजुरबाले पैसा दिन्छु भन्न ह, त्यही पैसा लिएर गएर पढाउँला नि त, हुन्न? जाम अब खानासाना पकाउने होला, अब घर धन्दा गर्न पर्यो। ल जाम भित्र।
अय्या, यसपालि चाहिँ जान्छु जस्तो भयो। अय्या, दाइ कता जानुभयो होला? एक मुठी तातो पानी खानु पाए हुन्थ्यो। दाइ, दाइ, पानीको त।
दिन भए हुन्थ्यो। दाइ कति जानुभयो? दाइ दाइ
भाइले बोलाएको जस्तो लाग्यो, के भयो? जानु पऱ्यो एकचोटि।
दाइ दाइ
के भयो कान्छा? के भयो भाइ?
दाइ दाइ पानी पानी
के भयो? हँ, के भयो तिमीलाई? के भयो?
पानी ल्याउनु त पानी
ज्वरो त फेरि बढेछ त भाइ। पानी यहीँ थियो त। ल मन तातो पानी भइसकेको छ, ल खाऊ, उठाउ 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 उठाउ, ल उठ त बिस्तारै।
पानी दाइ।
ल भाइ पानी खाऊ। ल ल ल ल ल ल, खाऊ खाऊ, बिस्तारै खाऊ, बिस्तारै खाऊ है। हेर यस्तो तिर्खाले मरे रहेछ, त्यही भएर त नि दाइले कुरिरहेको। पुग्यो? अझै खान्छौ?
अहिले खान्छु, त्यहाँ राख्नु।
ल ल
अहिले पनि पल्टिनु पर्यो।
ल ल, हुन्छ भाइ, राम्रोसँग।
ए सरी भन्नु नि।
सिरानी चाहिन्छ?
सिधै
ल उठाउ उठाउ त छोरी। ल
म जान्छु कि दाइ, जग्गा नबिक्ने भयो। कान्छा दाइले खै के गरे के गरे,
पिर नगर न भाइ, जग्गा जसरी पनि बिग्रिन्छ।
त्यो टक्ली सेटको हड्डी डल्ने दिँदैन नि के हो। ए म जान्छु कि दाइ, अब त्यो जग्गा बेच्न पर्दैन। अब भतिजा भतिजीले लाई राम्रोसँग पढाउनुहोस्। अब यसै जाने उसै जाने, जग्गा किन सिटीमा फाल्ने दाइ। ए
त्यसो नभन न कान्छा, नचाहिने कुरा नभन न। तिम्रो लागि त यो जग्गा त के म ज्यान पनि दिन तयार छु, तर यो तिम्रो लागि उपचार जसरी पनि म गराउँछु, नआत्तिऊ ल।
के को पैसाले उपचार गर्नुहुन्छ दाइ? अब हामीलाई पैसाले पनि पत्याउँदैनन्। अब भएको जग्गा गुन्द्रुकको भावमा दिन त पत्याएनन् भने दाइ के को पैसाले उपचार गर्नुहुन्छ र? आइया कहाँबाट ल्याउनुहुन्छ त्यत्रो उपचार गर्ने पैसा?
त्यसो नभन भाइ, गाउँमा एक्सरे कसम भन्ने साहु आउनुभएको छ, उहाँसँग पैसा मागेर म तिम्रो लागि उपचार गराउँछु।
आइया
चिन्ता नलिऊ भाइ, ढिलो चाँडो सबै ठिक हुन्छ है मेरो भाइ।
ए हो र, एक्सिडेन्ट भन्ने मान्छे आज छ। ओहो, त्यसो भए अब हाम्रो अब मेरो उपचार हुन्छ क्या, बाँच्छु क्या?
त्यसको लागि चिन्तै नगर न तिमीले, तिम्रो दाइ छ नि त, दाइले सबै गर्छ तिम्रो लागि, नआत्तिऊ
त्यसो भए अलिकति जाउलो खानु पर्यो दाइ।
ल।
अनि तपाईँ त्यसलाई त्यो एक्सिडेन्ट भन्ने साहुलाई भेट्न गइहाल्नु नि त,
हुन्छ भाइ, म अहिले तिम्रो लागि जाउलो बनाउँछु, तिमी आराम गर है।
भेटेर अलि राम्रोसँग कुरा गर्नुहोस्। आइया
ल म जाउलो बनाएर ल्याइहाल्छु है।
आइया ल अब केही होला जस्तो छ, जग्गाले नि उचित मूल्य पाउला जस्तो छ। अब मेरो नि उपचार होला जस्तो, अब केही होला जस्तो छ, बाँच्छु क्या?
कान्छासँग भेट भइहाल्यो हड्डी डन। अब घरतिरै गएर थकाइ पनि लाग्यो, एकछिन घरतिरै गएर पल्टिनु पर्यो।
हुन्छ जाउँ त, एकछिन बसौँ, आराम गरौँ।
टक्ला सेट हो, टक्ला सेट हो, साह्रै थकाइ लाग्यो, एकछिन बस्नु पर्यो अब। ल हड्डी डन आऊ। टक्ला सेट हो, टक्ला सेट। कान्छाले 40को जग्गा 15 मिलाउने भयो, एकदम मजा भयो नि हड्डी डन। एकदम पैसा कमाउने भयो म त।
हो त तक्ला सेठ, 40को जग्गा 15मा आइहाल्यो, 25 त नाफा भइहाल्छ। त्यो फेरि अन्त लगानी गरौँ नि त, नाफै नाफा हुने भयो हामीलाई त।
हो त हड्डी डन, ठिक भन्यो तिमीले, त्यही भएर त तिमीलाई यहाँ बडीगार्ड राखेको त मैले चितवनमा।
हड्डी डन हो, हड्डी डन, त्यही पनि चितवनको। कस्तो लाग्यो त मेरो आइडिया?
टक्ला सेट हो, टक्ला सेट। अब आज घरै सुतौँ हड्डी डन, कति होटेलमा सुत्ने, आज घरै आराम गरौँ ल जाउँ।
होइन जाउँ आज फेरि होटलतिर जाउँ।
कहाँ सधैँ होटेलमा घर कुर्नु परेन तिमी आज हड्डी डन, म आज भित्र सुत्छु, तिमी गेटमा बसेर कुरेर बस ढोकामा है।
होइन नि जाउँ एकचोटि आज जाउँ एकचोटि। अघि पछि हाम्रो तक्ला सेठ त होटल जाऊँ भने मर्यादै गर्थे, अहिले के भयो गाउँतिर घुमाएको यसो टुनामुना लागेको चाहिँ क्या हो? अब मलाई घर कुरो भने अब कुरेर बस्नु पऱ्यो, के गर्ने? हड्डी हो चितवनको, त्यही पनि हड्डी डन।
दाइ दाइ
के भयो भाइ?
मलाई कस्तो बहिनीको याद आयो, बहिनीको याद आयो।
के भयो के भयो के भयो के भयो?
पर्सि कृष्ण अष्टमी भनेको के अरे, के बहिनीलाई फोन गरेर बोलाउनु पाएन हुन्थ्यो एउटा भए बहिनी।
त्यो बहिनीलाई कसरी सम्झ्यो आज तिमी भाइ? त्यो बहिनी पनि साह्रै दुःख पाएको छ। पर्सि कृष्ण अष्टमी छ, म लिन जान्छु, तिमी बस्दै गर है भाइ।
होइन होइन, आज दिन जानु पर्दैन, बरु भोलि जानु होला। आज के पानी पनि ठुलो परिसक्यो, खोला बाढी नै आएको छ, के माछा पानी लाग्दै बाढी आएको के मलाई पनि साह्रै माछा खान मन लाग्छ। के बुढो आज त माछा मार्नु जानु, अनि पर्सि के पर्सि बहिनीले लिएर आउँदा माछा के बहिनीले पनि माछा खान्छ, त्यही भएर आज त माछा मार्नु जानु है, बरु भोलि जानु होला बहिनीलाई लिनलाई।
हुन्छ हुन्छ। ल भाइ, बहिनीलाई पर्सि लिन जान्छु म, आजलाई चाहिँ म माछा मार्न जान्छु, तिमी आराम गर्दै गर, चिन्ता नगर है भाइ।
हवस् हवस् ल,
ल राम्रोसँग बस, म माछा मारेर आइहाल्छु।
बाहिर गएर नजानु है, छेउछेउबाट हान्नु।
हुन्छ हुन्छ भाइ, राम्रोसँग बस, म चाहिँ गएँ।
दाइले माछा मार्न जानुभयो, माछा ल्याउनु भयो भने खाना नै भयो, बहिनीलाई पनि भयो, बहिनी अनुहार हेर्न मन लागेको थियो। अब के अरे एक बेला बहिनी नै आइदियो हुन्थ्यो, माछा पनि खान पाउँथेँ।
ओहो, मलाई आज कस्तो दाईको याद आयो। माइतमा दाइहरूले सन्चो छैन भन्नुभएको थियो, कस्तो भयो होला, एक दिन भेट्न जान पाए नि हुन्थ्यो। यो घरको कामले पनि कहिल्यै फुर्सद पाइएन। पर्सि त कृष्ण अष्टमी भनेका छन्, दाईलाई भेट्न एकै घन्टा पनि जान्छु। कति घरमा मात्रै अल्झेर बस्ने, कहिले राम्रो पनि भएन। आफ्नो दाइ त्यस्तो बिरामी हुँदा नि कहिले फुर्सद पाउँदैन घरको काम।